सबैजनालाई नमस्ते र जय मसीह। हामीले अगाडिको एपिसोडमा हेरेको थियौँ परमेश्वरले मानिसलाई बनाउनु भयो र मानिस चाहिँ पापमा गिर्दै गयो भनेर त्यसमा हामीले हेरेको थियौँ। र परमेश्वरले कतिपल्ट कोसिस गर्नुभयो कि मानिसहरूलाई पापबाट छुटाउनुको लागि, तर त्यही पनि मानिसहरू चाहिँ पापमा अझै पनि इन्क्रिज बढ्दै गयो, बढ्दै गयो। त्यो बढ्दै भनेको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ एउटा बाचा, एउटा प्लान बनाउनु भएको थियो मानिसहरूको लागि। र त्यो प्लान चाहिँ हामी नयाँ नियममा आएर हेर्छौँ कि नयाँ नियममा आएर त्यो प्लान चाहिँ फुलफिल भएको छ, पुरा भएको छ भनेर हामी हेर्न सक्छौँ। र यशायाहमा चाहिँ त्यहाँ भनेको छ कि परमेश्वरले आफै एउटा साइन दिन्छु भन्नुभएको छ। त्यो साइन चाहिँ हामी नयाँ नियममा गएर हामी हेर्न सक्छौँ, नयाँ नियममा फुल भएको छ, पुरा भएको छ, त्यो हामी त्यहाँ हेर्न सक्छौँ। र अगाडि हामीले यो सब यसको बारेमा हामीले अगाडिको एपिसोडमा हामीले डिस्कस गरेको थियौँ। र यो एपिसोडमा चाहिँ हामीले डिस्कसन गर्नेछौँ कि यीशु मसीह को हुन् त र उनी किन आउनुभएको थियो र ऊ कसको लागि आउनुभएको थियो र उनको मिनिस्ट्री के हो र उनको आउनेको पर्पस, उद्देश्य के हो भन्ने कुरामा हामी छलफल गर्नेछौँ। र हामी हेर्छौँ यीशु मसीह चाहिँ एउटा भर्जिन ह्युमनको द्वारा पैदा भएको, उन चाहिँ एउटा फिजिकल तरिकाले होइन तर ऊ चाहिँ पवित्र आत्माको द्वारा पैदा भएको र हामी हेर्न सक्छौँ त्यहाँनिर। अनि उनको जन्म चाहिँ बेथलेहेममा भएको, बेथलेहेममा जन्म भएको र नाजरेतमा ऊ चाहिँ ग्रो भएको, बढेको भनेर हामी सबुत हामीले बाइबलमा भेटाउँछौँ। र त्यहाँबाट हामीले अगाडि हेर्दै गएपछि उनी चाहिँ एउटा गरिब घरमा पैदा भएको थियो र उनी चाहिँ एउटा गरिब घरमा पैदा भएको थियो र उनको पापाले पनि, उनको जुन वर्ल्डली पापा थियो उनले चाहिँ कार्पेन्टरको काम गर्थ्यो र उनी पनि आफ्नो बुवासँग जुडेर उनले पनि 30 वर्षसम्म उनले पनि कार्पेन्टरको काम गर्यो भनेर हामी यो सबुत हामी बाइबलमा हेर्न सक्छौँ। र उनको हिस्ट्रीमा हामीले हेर्दै जाँदाखेरि र उनको मिनिस्ट्री चाहिँ कबबाट सुरु भएको थियो भन्दाखेरि 30 वर्षकोदेखि लिएर 30 वर्ष, 33 तक उनको मिनिस्ट्री भएको थियो। 30 वर्षसम्म जब उनी चाहिँ 7 वर्षको थियो र उनले 7 वर्षको हुँदाखेरि उनले जेरुसलेममा गएर, जेरुसलेम भन्ने एउटा जग्गा, जेरुसलेम जुन सोलोमनको द्वारा त्यो त्यहाँको मन्दिर उद्घाटन भएको थियो, हो त्यो जेरुसलेममा गएर उनले चाहिँ गएर त्यहाँको ठुल्ठुलो याजकहरूलाई, प्रिस्टहरूलाई उनले गएर त्यहाँनिर प्रचार गर्दाखेरि त्यहाँको प्रिस्टहरू पनि छक्कै परिदियो, किनभने कहिले उनीहरूले नसुनेको कुराहरू त्यस्तो उनीहरू सानो बालकको मुखबाट उनीहरूले सुनेपछि उनीहरूलाई अचम्मित अचम्मित भएको थियो। त्यहाँनिर हामी यो सबै प्रुफ चाहिँ हामी बाइबलमा भेटाउँछौँ। र हामी अब उनको मिनिस्ट्रीको बारेमा जब हामी हेर्छौँ त जब उनले चाहिँ एउटा जोनको बप्तिस्मा भन्ने उनको द्वारा उनले बप्तिस्मा लिनुभएको थियो र उनले बप्तिस्मा लिएपछि उनको 30 वर्षदेखि 33 तक उनको मिनिस्ट्री सेवाकाई सुरु भएको र उनको जन्म चाहिँ भयो। र जन्म भएपछि मानिसले चाहिँ उनलाई चिन्न सकेन र मानिसले उनलाई चिन्न नसकेको कारणले गर्दा मानिसले उनीलाई धेरै सतावट, उनले धेरै सतावट, पर्सिक्युसन उनले झेल्नु पर्यो मानिसहरूको द्वारा। र अगाडि हामी हेर्दै जाँदाखेरि कसैले पनि उनलाई चिन्न सकेन, त्यही पनि परमेश्वरले चाहिँ परमेश्वरको पुत्र, प्रिय पुत्र भनेर मानिन्छ यीशु मसीहलाई। र यीशु मसीहको मिनिस्ट्रीमा हामी हेर्छौँ। अनि जब उनी यस्तो पर्सिक्युसनबाट पनि ऊ जाँदै गर्दा पनि उनले चाहिँ सबै मानिसहरूलाई प्रेम गरिराख्नु भयो र उनको मिनिस्ट्रीमा उनले आफ्नो साथीको लागि, आफ्नो साथको लागि कति 12जना चेलाहरूलाई चुन्नुभएको थियो र 12जना चेलाहरूलाई उनी आफ्नो साथमा हिँडाउनु भएको थियो। हामी यो सब सबुत हामी नयाँ नियममा भेट्दछौँ। अनि उनले उनको मिनिस्ट्रीमा उनले जो जो भोको प्यासाहरू, जो जो भट्किरहेकोहरू, जो जो लङ्गडा, जो अन्धा, यस्तो सब मानिसहरूलाई उनले चङ्गाइदिनु भएको यो हामी सबै प्रुफ हामी बाइबलमा हामी भेटाउँछौँ। र हामी जब पर्पस हामी उनको आउनेको पर्पस हामी हेर्छौँ कि परमेश्वरले मानिसलाई बनाउँदाखेरि मानिसहरू चाहिँ सबै पापमा गिर्दै गएपछि परमेश्वरको प्लान चाहिँ त्यही थियो कि परमेश्वरले यो मानिसहरूलाई उद्धार दिनुको यो एउटा प्लान थियो र त्यो दिनुको लागि परमेश्वर खुद स्वयं आउनुभएको थियो भनेर हामी सबुत हामी बाइबलमा भेटाउँछौँ। र उनको आउनुको पर्पस चाहिँ यस्तो थियो कि मानिसहरू पापमा थियो र पापबाट उनले पापको निम्ति उनी चाहिँ आउनुभएको थियो र उनी चाहिँ क्रुसीकरण हुन्छ भनेर यो चाहिँ हामीले प्रोफेसीमा पनि हामी भेटाउँछौँ। हामी पुरानो नियमदेखि नै हामी देख्छौँ कि यो प्रोफेसी जब यीशु मसीह चाहिँ हाम्रो लागि पापको निम्ति उनी मर्नुहुन्छ भन्ने हामी यो चाहिँ पुरानो नियमबाटै देख्छौँ। र यो इन बिट्विन यिनीहरू यो बिचमा चाहिँ हामीले त्यहाँनिर हामी छलफल गर्न गइरहेको छौँ। यीशु मसीह आउनुभयो, आएपछि 30 वर्षदेखि उनले मिनिस्ट्री स्टार्ट गर्यो 33 तक। त्यहाँनिर उनलाई कसैले पनि मानिसले नचिनेको कारणले गर्दाखेरि उनले चाहिँ त्यो परमेश्वरको विरुद्धमा बोल्यो भन्ने कारणले गर्दाखेरि उनलाई चाहिँ क्रुसिफाई गरेको हुन्छ। र यसको बिचमा चाहिँ के भएको छ भनेर हामी चाहिँ त्यसको बिचमा अझै गहिराई तरिकाले हामी अर्को एपिसोडमा हामी कुरा गर्नेछौँ।